परमेश्वरलाई आजसम्म हामीले हाम्रो सत्य कुरालाई थाहा पाउन सकेको छैन। सत्य कुरा थाहा गर्नु, सत्य कुराहरू विश्वास गर्नुहोस्। हामीलाई तपाईँ र मलाई बनाउने ईश्वर हुनुहुन्छ। ईश्वरलाई हामीले चिन्नुपर्छ, ईश्वरलाई हामीले खोज्नुपर्छ। आजसम्म हामीले संसारको मानिसलाई भरोसा गरे, संसारमा ईश्वर खोज्यो, संसारका ढुङ्गा मूर्तिमा ईश्वर खोज्यो, संसारको घाममा ईश्वर खोज्यो, संसारको जुनमा, संसारको पानीमा ईश्वर खोज्यो। सबै संसारको यावत कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको परमेश्वरको सिर्जना हो। संसारमा ईश्वर छैन। ईश्वर चाहिँ आज हाम्रो स्वर्गमा हुनुहुन्छ। स्वर्ग चाहिँ पवित्र छ। हेर्नुहोस् है, स्वर्ग चाहिँ पवित्र छ। त्यहाँ जहाँ चाहिँ पवित्र मानिस मात्रै जान सक्छ, अपवित्र अधर्महरू कुकर्म गर्ने पाप गर्ने स्वर्ग जान सक्दैन। त्यस कारणले गर्दा आज स्वर्ग चाहिँ पवित्र भएको कारणले गर्दा तपाईँ र म चाहिँ बाइबलले भन्छ आमाको गर्भमा हुँदै पापी थियो, आमाको गर्भमै हामी पापी जन्मिने। किन हामी पापी भयो भन्दाखेरि आज मान्छे मार्नु मान्छे काट्नु मात्रै पाप होइन, अरूलाई झुट बोल्नु मात्रै पाप। सबैभन्दा ठुलो पाप चाहिँ मानिसको जीवनमा चाहिँ परमेश्वरको वचनलाई पालन नगर्नु, परमेश्वरको आज्ञालाई पालन नगर्नु। किनकि हाम्रो पिता पुर्खाले चाहिँ परमेश्वरको आज्ञाको पालन नगरेको कारणले गर्दा हाम्रो पिता पुर्खा पापमा फस्यो। आज हामी पापको कोखबाट जन्मेको कारणले गर्दा हामी पापी भयो। बाइबलले भन्छ हामी आमाको गर्भमा हुँदा पापी थियो। त्यस कारणले गर्दा पापीले पापीलाई स्वर्ग लान सक्दैन। आज सबै संसारका मानिसहरू चाहिँ पाप र अधर्मले भरेको छ, कुकर्मले भरेको छ। त्यस कारणले गर्दा चाहिँ आज पापीले पापीको उद्धार गर्नु नसकेको कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो मानिसहरू चाहिँ दिन प्रतिदिन नष्ट भएको देख्दै गर्दाखेरि, किनभने तपाईँ र म चाहिँ परमेश्वरको सृष्टि हो। तपाईँ र म चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको आफ्नै स्वरूपमा बनाउनु भएको छ। हाम्रो कुनै पुच्छर छैन, हाम्रो चारवटा आँखा छैन, पाँचवटा आँखा छैन, छवटा आँखा छैन, हामी जनावर होइन। किनभने परमेश्वरले भन्नुभएको छ बाइबलमा, तिमीहरूलाई मैले आफ्नै स्वरूपमा सृष्टि गरेको छु। किनभने परमेश्वर हामी जस्तै हुन्छ, स्वर्गमा हुनुहुन्छ। परमेश्वर गाईमा, बाख्रामा, भेडामा, कुकुरमा, बिरालोमा परमेश्वर छैन। सबैजना विश्वास गर्नुहोस् र आफ्नो पापदेखि फर्किआउनुहोस्। किनभने आज समय चाहिँ हामीसँग थोरै छ। भोलिको दिन के हुन्छ भने तपाईँ र मलाई थाहा छ। अहिले एक घन्टाको समय तपाईँ र मलाई थाहा छैन। त्यस कारणले गर्दा आज भव्य तपाईँ आइपर्नुभन्दा अगाडि, तपाईँ मेरो जीवनमा ठुलो सङ्कट आउनुभन्दा अगाडि, मृत्यु आउनुभन्दा अगाडि तपाईँ र मैले चाहिँ यदि पश्चाताप गरिकन हामी पाप र अधर्मबाट फर्किन्छौँ भने चाहिँ आज परमेश्वरले तपाईँ र मलाई स्वर्गमा चाहिँ आज राख्नुहुन्छ। हाम्रो आत्मा चाहिँ स्वर्गमा हुन्छ। त्यसै कारणले गर्दा आज हामीले परमेश्वरलाई, ईश्वरलाई विश्वास गर्नुपर्छ। ईश्वरलाई विश्वास नगरिकन येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा कोही पनि स्वर्ग जान सक्दैन, मद्वारा कोही पनि स्वर्ग चढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आज येशूलाई हामी विश्वास गर्नुपर्छ, येशूलाई हामीले चाहिँ जान्नुपर्छ, येशूलाई हामीले चिन्नुपर्छ। येशूलाई विश्वास नगरिकन कोही पनि परमेश्वरको स्वर्गको ढोकामा जान सक्दैन। त्यस कारणले गर्दा मानिसले मानिसलाई स्वर्ग लान सक्दैन। त्यस कारणले पवित्र परमेश्वर येशूको रगतले मात्रै आज हामी येशूलाई विश्वास गऱ्यो भने मात्रै स्वर्ग जान पाउँछ। त्यस कारण सबैजना विश्वास गर्नुहोस्। हरेक आज तपाईँहरू सबैलाई मौका छ, यो मौका छ, किनभने भोलि पर्सि हामीसँग मौका हुँदैन, समय हुँदैन। जब हामीलाई हाम्रो जीवनमा सङ्कट आउँछ, कष्ट आउँछ, हामी चाहिँ अहिले भर्खरको समय, अहिले एक घन्टाको समय हामीलाई थाहा छैन। त्यो आउनुभन्दा अगाडि नै हाम्रो पापबाट हामी पश्चाताप गरिकन फर्क्यौँ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ क्रिस्चियनहरूलाई मात्रै